सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 10मा रहेको फोक्टे डाँडामा बुद्ध भ्यू पार्क बनाउने योजना 3 वर्ष पहिले नै तयार भए पनि त्यसले पूर्णता पाउन सकेको थिएन। सिडी र पार्क स्थलको केही संरचना वडा कार्यालयले निर्माण गरे पनि पार्कको काम अधुरै थियो। स्थानीय समेत रहेका अमेरिका निवासी एसी शेर्पाले टिकटक लाइभमा खेल आयोजना गर्दै 40 लाख सहयोग जुटाउन सफल भएपछि पार्क बन्ने निश्चित भएको हो। उक्त रकममा 15 लाख रुपैयाँ थपेर शेर्पाले कुल 55 लाख बुद्ध पार्क निर्माणका लागि उपलब्ध गराइसक्नु भएको छ। करिब 2900 मिटरको उचाइमा अवस्थित यो फोक्टे डाँडा पीके पिक जाने प्रवेशद्वार पनि हो।
पहिलेदेखि नै हामीले अहिलेको सामाजिक सञ्जाल भन्ने नि टिकटकमा अथवा फेसबुकदेखि इन्स्टाग्राममा विभिन्न खालको हाम्रो पनि योगदान संसारमा हामीले योगदान गरेको छु र टिकटकमा पनि हामीले चाहिँ एउटा योगदान दिएको कारणले गर्दाखेरि मेरो एकदम नजिकको ठुल्ठुला साथीहरू बिजनेसहरूले अमेरिकाबाट विभिन्न जस्तै अहिले भुटानबाट पनि आउनुभएको छ जुगीहरू, उनीहरूले गर्दाखेरि चाहिँ अब यो सम्भव भएको। अहिले हामीले 5 मिनटमै हामीले 40 लाख रुपियाँ उठायौँ। यो 40 लाख भनेको अब यहाँको चाहिँ इस्टिमेट भनेको चाहिँ तपाईँको 75देखि 90 लाखको कुरा थियो र अब हामीले कसरी हुन्छ यो एक वर्षभित्रमा निर्माण गर्ने र भनेर चाहिँ हामीले चाहिँ यो गर्दाखेरि जो संसारको साथीहरू 15 जना एमबिबीहरूले ठुलो सहयोग गर्नुभएको छ।
बुद्ध भ्यू पार्कमा स्तूपा, ध्यान तथा अवलोकन क्षेत्र, बगैँचा, फोटो सेसन स्पट र पर्यटक विश्राम स्थल निर्माण गर्ने योजना रहेको छ। 3 वर्षदेखि प्रयासरत योजना बजेट अभावका कारण ढिलाइ भए पनि एसी शेर्पाको सहयोगपछि पूर्णता पाउने वडा अध्यक्ष होमबहादुर मगरको विश्वास छ।
सेभेन समिट मार्फतै 55 लाखभन्दा बेसी होइन, नगरपालिकाले 10 लाख 65 भयो भनेपछि हामी स्टेप बाई स्टेप यसो उठिरहेको छ। मुख्यत विशेष गरी यहाँ धेरै संरचना मध्येमा एकदम अपरिहार्य बुद्धको स्ट्याचु, किनकि हाम्रो कन्सेप्ट बुद्ध पार्क, त्यसकारण बुद्धको चाहिँ स्ट्याचु सबसे त्यो बनेपछि त्यसपछि त आवश्यकता त कति छ कति छ, step by step by step step.
Buddha view park निर्माण भएपछि पीके पिक जाने पर्यटकीय पदमार्ग प्रवर्धन हुने, हिमाली र पहाडी दृश्यावलोकन गर्न पाइने, यस क्षेत्रको प्रचार प्रसार हुने र स्थानीय स्तरमा रोजगारी सृजना हुने अपेक्षा गरिएको छ। परियोजना पूरा भएपछि सगरमाथाको काखमा पर्ने यो बुद्ध भ्यू पार्क सोलुखुम्बुको नयाँ पहिचानका रूपमा स्थापित हुने पनि विश्वास गरिएको छ। इमेज समाचारका लागि शुभकला राईको रिपोर्ट।